नमस्कार, कार्यक्रम प्रदेश डायरीमा हार्दिक स्वागत छ। म जीवन लिम्बू। आजको प्रदेश डायरीमा हामी कोशी प्रदेशका नवनियुक्त आन्तरिक मामिला तथा कानुन मन्त्री इन्द्रमणि पराजुलीसँग संवाद गर्दैछौँ। आजको हाम्रो संवादको विषयहरू समग्र कोशी प्रदेशको सुरक्षाको अवस्था र आसन्न प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि सुरक्षा रणनीति सँगसँगै कानुन निर्माण प्रदेश सरकारमा कसरी भइराखेका छन् र तिनीहरूको कार्यान्वयनको अवस्था कस्तो रहनेछ, सँगसँगै विपद पूर्व तयारी प्रदेश सरकारले कसरी गरिराखेको छ भन्ने विषय आजको हाम्रो संवादमा समेट्दैछौँ। हार्दिक स्वागत छ मन्त्रीजी।
नमस्कार,
सर्वप्रथम तपाईँलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना।
धन्यवाद।
हिजो जनताका आवाजहरू प्रदेश सरकार समक्ष पुर्याउने एउटा प्रतिनिधि हुनुहुन्थ्यो, आज जनताको आवाज सम्बोधन गर्ने ठाउँमा हुनुहुन्छ, कस्तो अनुभूति भइरहेछ?
ठिकै छ। अब म 74 सालमा पहिलोपटक एउटा संस्थापक प्रदेश सभा सदस्यको रूपमा धनकुटा क्षेत्र नम्बर 2 बाट प्रत्यक्षतर्फ निर्वाचित भएर आएँ। त्यतिखेर पनि मैले लगभग 4 वर्षको हाराहारी प्रदेश सभा न्याय प्रशासन तथा विधान समितिको सभापति भएर काम गरेँ। त्यस पछाडि 79 सालमा फेरि दोस्रो पटक निर्वाचित भएर आइयो। अब कार्यकालको अन्तिम अन्तिम चरणमा म यो मन्त्रालयको नेतृत्व गर्न आइपुगेको छु। मेरो रोजाइको मन्त्रालय पनि यही हो, किनभने मैले जुन क्षेत्रमा प्रदेश सभामा बसेर अघिल्लो कार्यकाल र यो कार्यकाल दुवै कार्यकाल विधान समितिमा बसेर काम गरेँ भन्दाखेरि मैले यही विषयगत मन्त्रालयमा बसेर काम गर्नु उपयुक्त हुन्छ भनेर मेरो रोजाइको मन्त्रालयमा आएको छु। मैले यसलाई स्वाभाविक ढङ्गले लिएको छु। धनकुटेली जनताको गौरवको विषय पनि हो यो, किनभने उहाँहरूको अभिमतबाट म प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको नेतृत्व गर्न आइपुगेको छु। मेरो प्रतिबद्धता के छ भने मैले सुरुमै मेरो पदभार ग्रहण गर्दै भनेको छु, मैले सुशासनलाई पहिलो प्राथमिकता दिएर काम गर्छु। मेरो कार्यक्षेत्रभित्र स्वभावैले शान्ति सुरक्षा, विपद, कानुन निर्माण र अरू धेरै यातायात सञ्चार लगायत धेरै कार्यक्षेत्रहरू छ। 72वटा विषयमा हाम्रो मन्त्रालय अन्तर्गत हामीले काम गर्नुपर्छ, कार्य सम्पादन गर्नुपर्छ। जे जे जस्ता जस्ता क्षेत्र भए पनि पहिलो प्रतिबद्धता मेरो काम गर्ने सन्दर्भमा भ्रष्टाचार नियन्त्रण र सुशासनलाई मैले पहिलो प्राथमिकता दिनेछु। र मेरो प्रतिबद्धता नि के छ भने म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार हुन पनि दिन्न। यो राष्ट्रिय स्लोगन पनि हो राज्यको, यसलाई निशर्तक पालना गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
अब यस्तो परिस्थितिमा जिम्मेवारी लिएर आउनुभएको छ। हिजो जेनजी आन्दोलनले क्षतिग्रस्त बनेका संरचनाहरू उठाउनु छ, फागुन 21मा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराउनु छ। तपाईँले चाहिँ विशेष गरेर शान्ति सुरक्षा अमन चयनको नेतृत्व गर्नुपर्नेछ प्रदेशमा।
ठिक छ,
अब यो चुनौतीहरू छन् कि तपाईँ अवसरको रूपमा लिनुहुन्छ कि चुनौतीको रूपमा लिनुहुन्छ?
यो दुवै छ। अब स्वभावैले मेरो मन्त्रालय नै यस्तो नेचरको मन्त्रालय हो कि जहाँ धेरै चुनौती बिचमा सामना गर्दै काम गर्नुपर्छ। मैले कार्य सम्पादन गर्ने हिसाबले मैले जति पनि चुनौतीहरूसँग सामना गर्दै जान्छु, त्यसबाट मैले धेरै कुरा सिक्दै पनि जान्छु र यो मेरो निम्ति अवसर पनि हो र मैले काम गरेर देखाउने अवसर पनि यो मन्त्रालयमा मिल्छ मलाई भन्ने मैले ठानेको छु।
अब निर्वाचन नजिकिँदैछ, निर्वाचन सुरक्षाको विषयमा अलि पछाडि जान्छु। समग्रमा चाहिँ प्रदेशको सुरक्षा व्यवस्थापन कसरी भइरहेछ, कसरी हेरिराख्नु भएको छ? तपाईँ भर्खरै नेतृत्वमा आउनुभएको छ, समग्रमा शान्ति सुरक्षा अमन चयन गर्ने विषयमा चाहिँ कसरी हेरिराख्नु भएको छ?
हामी लोकतान्त्रिक प्रणालीमा छौँ। सङ्घीय शासन प्रणाली अन्तर्गत तीन तहका सरकारहरू, सङ्घ, प्रदेश र स्थानीय तहहरू, यो बिचको एक आपसको समन्वय, सहकारिता र सहअस्तित्वको सिद्धान्तको आधारमा हामीले काम गरिरहेका छौँ। राज्य शक्तिको बाँडफाँड चाहिँ संविधानले किटानी गरेको छ। यी सरकारका कामका क्षेत्रहरू के के हुन्, एकल अधिकारका क्षेत्रहरू, साझा अधिकारका क्षेत्रहरू किटान भएको छ। तिनै संविधानले कोरेको सीमारेखाभित्र हामीले आफ्नो कामहरू गरिरहेका छौँ। स्वभावले प्रदेश नयाँ संरचना हो। सङ्घ पनि हिजो क्रियाशील थियो, स्थानीय निकायको रूपमा स्थानीय तह पनि अस्तित्वमा रहेको संरचना हो। अब सङ्घीय शासन प्रणाली किन चाहियो भन्दाखेरि यसको चाहिँ मूल आशय र मूल मेरुदण्ड नै प्रदेश हो। प्रदेश बिल्कुल नयाँ संरचना हो। यसले सङ्घ र प्रदेशलाई सँगसँगै सङ्घ, प्रदेश र स्थानीय तहमा दुवै स्थानीय तह र सङ्घलाई जोडेर बिचमा पुलको काम चाहिँ प्रदेश सरकारले, प्रदेश संरचनाले गर्नुपर्छ। त्यसो भएको कारणले यसको काँधमा, प्रदेशको काँधमा निकै ठुलो जिम्मेवारी छ। त्यसैले त जनताहरूले अहिले प्रदेशप्रति अलिक बढी टिक्का टिप्पणी गरेको, अलिक बढी ध्यान दिएको, अलिक बढी चाहिँ प्रदेशलाई हेरेको हामी बुझिरहेका छौँ। अब हाम्रो कामको पर्फर्मेन्सले सङ्घीय शासन प्रणाली स्थायित्व रहने कि नरहने, यो संस्थागत हुँदै जाने कि नजाने भन्ने कुरा अहिले सिङ्गो प्रदेशको काम र पर्फर्मेन्समा भर पर्छ भन्ने मलाई लाग्छ।
जस्तै यो सङ्घीयताको महत्त्वपूर्ण अङ्गको रूपमा प्रदेशलाई लिने गरिन्छ। प्रदेशबाट जसरी काम कारबाही हुन्छ, जनताहरू जुन पुलको काम गर्छ तपाईँले नि भनिसक्नु भएको छ, तर प्रदेश अधिकार सम्पन्न अझै हुन सकेको छैन।
अब मैले अध्ययन गर्दा अब हामी त लगभग संविधान जारी भएको एक दशक भयो, हामीले अभ्यास गरेको त 7-8 वर्ष, 8 वर्षको पेरिफेरी हुँदैछ जननिर्वाचित निकायहरू आएर यसको अभ्यास गरेको। अब हामी कानुन निर्माण गर्ने, ऐन कानुन निर्माण गर्ने प्रक्रियामा छौँ। संविधानले देखाएको बाटो मार्गदर्शनबाट हामीले जनताका अधिकार जुन ढङ्गले संविधानमा संस्थागत गऱ्यौँ ती चिजहरूलाई जबसम्म हामीले घनीभूत ढङ्गले कार्यान्वयन गर्दैनौँ। अहिले त कानुन निर्माण गर्ने व्यवस्थापकीय अधिकार केन्द्रमा छ, प्रदेशमा छ, स्थानीय तहमा छ। यी तिनै तहले जनताको सेवा सुविधाको निम्ति, राष्ट्रको समृद्धिको निम्ति हामीले जबसम्म न्यायोचित कानुनहरू निर्माण गर्दैनौँ, तिनीहरूलाई चाहिँ अब हामीले कार्यान्वयनमा लाँदैनौँ, तबसम्म अब सङ्घीयताको अनुभूति हुन सक्दैन। अब अहिले नयाँ नयाँ छौँ, सङ्घीयताको अभ्यास धेरै दशक गरेका मुलुकहरूमा पनि यी समस्याहरू सिर्जना भइरहेका छन् भन्दा हाम्रो सानो मुलुक अब 7वटा प्रदेश होइन, 753 स्थानीय तहमा हामी विभाजित छौँ र अलि बढी अहिलेको समस्या चाहिँ के हो भने बढी प्रशासनिक खर्च चाहिँ अलि बढी भयो, अब पुँजीगत खर्च चाहिँ अलिक कम भयो भन्ने कुरा पनि आलोचना भइरहेको छ। स्वभावैले हाम्रा अनुभवबाट, हाम्रा काम कारबाहीबाट हामी परिष्कृत हुँदै जाने सन्दर्भमा यी चिजहरूलाई व्यवस्थापन गर्दै जान सकिन्छ। यसलाई स्वाभाविक ढङ्गले मैले लिएको छु।
समय र सम्भव भए भरे पनि यो सङ्घीयताको विषय र प्रदेशमा अधिकार प्रयोजन लगायतका विषय जोडौँ होला। अब कोशी प्रदेश दुईवटा अन्य देशहरूको हामी एउटा छिमेकी मुलुक पनि हौँ, दुईवटा देशसँग हामी जोडिएका छौँ।
जोडिएका छौँ।
विशेष गरेर भारतसँग हाम्रो खुल्ला सीमा छ। सीमा क्षेत्रमा विशेष गरेर सहरी क्षेत्रमा आपराधिक क्रियाकलापहरू बढ्दो छ। अब यो अवस्था चिन्ताजनक पनि हो। धेरै समयदेखि यसको न्यूनीकरण, यसको नियन्त्रणको पक्षमा काम पनि भएका छन्, तर त्यसको उपलब्धिहरू त्यति धेरै जनताले प्रत्यक्ष रूपमा आभास गर्न पाएका छैनन्। तपाईँको नेतृत्व रहिन्जेलसम्म यी क्षेत्रहरूमा, यो अपराध नियन्त्रणको क्षेत्रमा चाहिँ के नयाँ योजना ल्याउनुहुन्छ?
अहिले शान्ति सुरक्षाको सवालमा जबसम्म प्रदेश प्रहरीको समायोजनको विषयलाई टुङ्ग्याइँदैन तबसम्म अब अधिकारको क्षेत्र अहिले प्रदेशलाई सीमित छ। तथापि हामी जे छ अहिले जुन अधिकार, जुन पेरिफेरीमा हामी जुन अभ्यास गरिरहेका छौँ यसभित्र पनि धेरै काम गर्न सकिन्छ भन्ने मलाई लाग्छ। अब अहिले खुला सीमा हाम्रो सबैभन्दा ठुलो चुनौती हो। अब अहिले निर्वाचनकै सन्दर्भको कुरा जोडेर हेर्दाखेरि अब खुला सीमाको कारणले निर्वाचनमा पटक पटक समस्याहरू सिर्जना भएको हामीलाई पनि थाहा छ। अर्को कुरा अब यो प्रणालीमा असहमत हुने शक्तिहरू को कारणले पनि अब अर्को चुनौती हामीलाई थपिएको छ। तेस्रो कुरा अब भदौ 23-24 पछाडिको जेनजी मुभमेन्ट, जसको नाममा मुलुकमा जुन खालको हिंसात्मक ध्वंसात्मक चाहिँ अब गतिविधि भयो, जसको कारणले मुलुकलाई अस्थिरतातिर लाने खतरा अहिले पनि पैदा भएको छ। संविधानलाई सही ढङ्गले लिकमा ल्याउन सकिन्छ कि सकिँदैन यो चुनाव गर्दै भन्ने अहिले पनि हामीलाई संशय आम क्षेत्रमा पैदा अहिले पनि भइरहेको छ। नयाँ शक्तिहरू देखा परेका छन्। ती नयाँ शक्तिहरू राजनीतिक रूपमा यो अभ्यासको क्रममा नयाँ छन्। उनीहरूले चाहिँ अब साँच्चै मुलुकको लोकतन्त्र, सङ्घीय शासन प्रणाली, निर्वाचनका निश्चित मूल्य मान्यता, आचार संहिताहरू यी भित्र रहेर स्वच्छ प्रतिस्पर्धाको माध्यममा उनीहरू आउँछन् आउँदैनन्। अहिले दुनियाँले हेरिरहेको, बुझिरहेको, नजर लागिरहेको विषय पनि यो छ। त्यसैले अहिले चुनौतीहरू धेरै यो निर्वाचनको सन्दर्भमा अहिलेको सन्दर्भमा थपिएका छन्। अब ध्वंसबाट मुलुक चाहिँ अब निकै अब असहज परिस्थितिमा गएको छ। अब पुलिसका हतियारहरू लुटिएका छन्, हाम्रा संरचनाहरू, ऐतिहासिक संरचनाहरू ध्वंस भएका छन् र स्थानीय तहका मात्रै यो कोशी प्रदेशमा जम्मा 1157वटा हाम्रा वार्डमा 402वटा वार्ड त ध्वंस गरिएछ। 35 भन्दा बढी स्थानीय तहका चाहिँ कार्यालयहरू ध्वंस भए। यसबाट के देखिन्छ भने मुलुक निकै ठुलो क्षति र त्यो खालको चाहिँ अब समस्याबाट ग्रसित छ। अब राष्ट्रिय रूपमा पनि त्यो ग्रसित छ। ठुला सहरहरूमा, राजधानीहरूमा, कोशी प्रदेशकै राजधानीको कुरा गर्नुहुन्छ भने निकै ठुलो विध्वंस त्यहाँ भएको छ। यो यसबाट हामीलाई अगाडि बढ्न निकै ठुलो चुनौती पैदा भएको छ। आर्थिक रूपमा मुलुकको राजस्व उठ्ने कुरामा पनि कमी भएको छ। आर्थिक रूपमा यो पुनर्निर्माण गर्नुपर्ने कामले पनि हामीमा धेरै ठुलो दायित्व थपिएको छ। यस बिचमा काम गरिरहने कुरा निकै ठुलो चुनौती छ भन्ने मलाई लाग्छ। तथापि पनि मुलुकको अग्रगामी परिवर्तनको निम्ति मेहनत साथ हामीले जनताकै साथमा रहेर भएका अवसर र अनुकूलताहरूलाई प्रयोग गर्दै अगाडि जानुको कुनै विकल्प छैन।
अब हिजो तपाईँ नेतृत्वमा आउनुभन्दा अगाडिको नेतृत्वले निवर्तमान मन्त्रीज्यू र प्रधानमन्त्रीज्यूसँगै भेट गरेर उहाँहरूले चाहिँ निर्वाचनको विषयमा बृहत छलफल गर्नुभयो। सुरक्षाको दृष्टिकोणहरू उहाँहरूले चाहिँ सुरक्षा व्यवस्थापनमा आशंका व्यक्त गर्नुभएको थियो निर्वाचन सुरक्षाको विषयमा। तपाईँलाई चाहिँ के लाग्छ, सुरक्षा व्यवस्थापन अब तपाईँहरू तयार हुनुहुन्छ?
अघि नै मैले भने अब केही केही चुनौतीहरू छन्। अब मान्छेको मानसिकता, लोकतन्त्रप्रतिको प्रतिबद्धता साँच्चै हो कि होइन? नयाँ शक्तिहरू त्यो रूपमा प्रस्तुत हुन्छन् हुँदैन? नयाँ शक्तिको नाम लिएका नयाँ दर्ता भएका दलहरू त्यो रूपमा प्रस्तुत हुन सक्छन् सक्दैन? उनीहरूको अभ्यासमा अनुभवमा आएको कमीले कतै निर्वाचनलाई बाधा त पुर्याउँदैन? यो प्रति आशंका त छँदैछ। तथापि अब हामीले अगाडि बढ्नु नै छ,
निर्वाचन सम्पन्न गर्ने अभिभारा त तपाईँहरूसँग छ।
अगाडि बढ्नु नै छ। त्यसको विकल्प पनि अहिले देखिँदैन। जब निर्वाचन हुँदैन तबसम्म मुलुक अझ अस्थिरतातर्फ जाने, अरू धेरै समस्या र चुनौती थपिने र यही निर्वाचनबाट फेरि संविधानलाई ठिक ट्र्याकमा लिकमा ल्याउनु छ र होइन संविधानको कार्यान्वयन गर्नु छ। त्यसो भएको कारणले यो निर्वाचन गर्नुपर्छ। यदि निर्वाचन नहुने हो भने अब संसद पुनर्स्थापनाको नारा पनि उठेकै छ, त्यो सबैभन्दा उपयुक्त विकल्प नै हो। तर सार्वभौम सत्ता सम्पन्न जनताको जनादेश प्राप्त गर्ने, नयाँ म्यान्डेट प्राप्त गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसप्रति अब सबै दलहरू प्रतिबद्ध भएर अगाडि गएकै देखिन्छ। यसले के पनि गर्छ भने निर्वाचन चाहिँ हुन्छ भन्ने सङ्केत चाहिँ आएको छ। तर अब ठुला राजनीतिक दल, त्यसमा नेपाली काङ्ग्रेसको विभाजनले केही केही अब समस्याहरू चाहिँ सिर्जना गरेको छ, नयाँ चुनौती थपिएको छ अर्को। त्यसबाट पनि अब त्यसलाई व्यवस्थापन गरेर पनि केही यो निर्वाचन कार्यक्रमको समय सीमालाई परिमार्जन परिवर्तन गरेर पनि यसलाई व्यवस्थापन गर्न सकिन्छ होला। अब निर्वाचन आयोगले पनि त्यतातर्फ ध्यान दिएको होला भन्ने मलाई लाग्छ। र खैर जे होस्, निर्वाचन सम्पन्न गरेर अगाडि जानुपर्छ भन्ने मान्यतामा म छु।
प्रदेशमा चाहिँ समग्र सुरक्षा व्यवस्थापन निर्वाचनको लागि कति तयार छ?
प्रदेश सुरक्षा गोष्ठी भर्खरै अस्ति सम्पन्न भयो। अब हामी तत्कालै सुरक्षा समितिको बैठक बस्दैछौँ। हामी समग्र सुरक्षाको स्थितिको बारेमा समीक्षा गर्नेछौँ। अब हामीले खास गरी सुरक्षामा महत्त्वपूर्ण भूमिका खेल्ने भनेको स्थानीय सुरक्षा समितिहरू नै हुन्। त्यसमा खास गरी जिल्ला सुरक्षा समितिले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसको समग्र अनुगमन गर्ने, व्यवस्थापन गर्ने, प्रभावकारी समन्वय गर्ने पाटोमा हामी प्रदेश सुरक्षा समिति लाग्नेछ, प्रदेश सरकार लाग्नेछ। अब अहिले भर्खरै माथि केन्द्रीय सुरक्षा समितिबाट एउटा निर्वाचन सम्बन्धी एउटा निर्देशन अवधारणा अगाडि आएको छ। अब अहिले प्रदेशका प्रमुख सचिवको नेतृत्वमा एउटा सुरक्षा संयोजन समिति बनेको छ, जसमा चाहिँ अब कमान्ड पोस्टको नेतृत्व चाहिँ अब समन्वय चाहिँ प्रदेश सरकारका प्रमुख सचिवले गर्ने भनेर त्यो खालको चाहिँ अवधारणा आएको छ। अब त्यसरी नै सुरक्षा सेलहरू अब कमान्ड पोस्टहरू निर्माण गरेर जाने त्यो गरी अब माथिबाट त्यो अवधारणा आएको छ। त्यसलाई प्रभावकारी ढङ्गले समन्वय गर्ने, परिचालनमा आवश्यक व्यवस्थापकीय सहयोग गर्ने कुरा चाहिँ प्रदेश सुरक्षा समितिले, प्रदेश सरकारले गर्नेछ भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु।
अब कोशी प्रदेशमा चाहिँ अर्को पनि एउटा चुनौती छ। प्रदेश नामाकरणको विषयमा विमति जनाउने एउटा पक्ष पनि छ, सँगसँगै अन्य निर्वाचनमा सहभागिता नजनाउने पक्षहरू पनि होलान्। अब यिनीहरूलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरूले?
ठिक छ, अब सबैको यो बहुदलीय प्रतिस्पर्धामा अब हामीले ल्याएको लोकतन्त्र, हामीले ल्याएको गणतन्त्र, यसभित्र विमति राख्न पाइन्छ, असहमति जनाउन पाइन्छ। त्यसैको निम्ति हामी अहिलेसम्म लड्यौँ र हामीले ल्याएको महत्त्वपूर्ण अधिकार त्यही हो। तर शान्तिपूर्ण ढङ्गले राख्न पाइन्छ, सहज ढङ्गले अरूको अधिकार हनन, अरूको अधिकारलाई बाधा नपुग्ने गरी त्यो राख्न पाइन्छ। त्यसलाई स्वाभाविक ढङ्गले हामीले लिनुपर्छ। तर अब निर्वाचनलाई नै डिस्टर्बेन्स गर्ने गरी ती शक्तिहरू नआउलान् भन्ने म अनुमान गर्छु।
अब कानुन निर्माणको पक्षमा प्रवेश गरे मन्त्रीज्यू, समग्रमा प्रदेशको औचित्य पुष्टि पनि गर्नु छ, प्रदेशले चाहिँ समृद्धितर्फ पनि लानु छ, त्यसैले चाहिँ अब कानुन निर्माणको पक्षहरू पनि जोडिन्छ।
जोडिन्छ।
समग्रमा अहिलेसम्मको कानुन निर्माणको अवस्था कतिको सन्तोषजनक लिन सकिन्छ?
ठिक छ, अब 8 वर्षको अभ्यास हो हाम्रो। 8 वर्षको अभ्यासको दौरानमा झन्डै अब 7 दर्जनभन्दा बढी कानुन हामीले ऐनहरू बनाएका छौँ प्रदेश सरकारको तर्फबाट। तिनीहरूका नियमावली कार्यविधिहरू बनाएर काममा अगाडि बढेका छौँ। केही केही ऐनहरू कार्यान्वयन हुन सकेका छैन। 3 तहको हाम्रो संरचना छ। सङ्घको मातहतमा अधिकार क्षेत्र, साझा अधिकार क्षेत्रका विषयहरूमा सङ्घले बनाएका कानुनसँग नबाजिने गरी हामी काम गर्नुपर्छ। अब प्रदेशले बनाएका ऐनहरूसँग नबाजिने गरी स्थानीय तहले सङ्घ र प्रदेशसँग बाजिन मिल्दैन। यस्तो अवस्थामा अब जस्तो प्रदेश प्रहरीको कुरा मैले अघि गरेँ, जबसम्म केन्द्रबाट प्रदेश प्रहरीको समायोजन हुँदैन, हामीले बनाएको प्रदेश ऐन कार्यान्वयन हुन गाह्रो छ। त्यस्तै निजामती ऐन, प्रदेश निजामती ऐन हामीले बनाएका छौँ। जबसम्म सङ्घले त्यो निजामती ऐन बनाएर व्यवस्थित ढङ्गले अगाडि जाँदैन, त्यो पनि पूर्ण कार्यान्वयनमा समस्या छ। यस्ता चुनौतीहरू छन्। अरू धेरै चुनौतीहरू सङ्घीयता कार्यान्वयनको सन्दर्भमा सङ्घले बनाउनु पर्ने कानुनहरू नबनाउँदा अथवा प्रदेशले बनाउनु पर्ने कानुन नबनाउँदा सङ्घ, प्रदेश र स्थानीय तहका साझा अधिकार क्षेत्रहरूमा एक आपसमा समन्वय नहुन सक्दा कतिपय जटिलताहरू चाहिँ पैदा भएका छन् सङ्घीयताको कार्यान्वयनमा। तर त्यसलाई हाम्रो अनुभवको आधारमा, हाम्रो समय सीमाको आधारमा त्यसलाई अहिलेको सन्दर्भमा हामीले स्वाभाविक ढङ्गले लिनुपर्छ। अब नमिलेका चिजहरूलाई मिलाउँदै जाने, होइन, व्यवस्थापन गर्दै जाने कुरामा हामी आफ्नो ठाउँमा प्रतिबद्ध भएर हामी अगाडि गयौँ भने इमान्दारपूर्वक सङ्घीयताको कार्यान्वयनमा हामी सबै त लाग्छौँ भन्ने कुरा प्रतिबद्धता जाहेर गरेर गयौँ भने सङ्घीयताको कार्यान्वयनमा अहिले पनि धेरै ठुलो समस्याको रूपमा म देख्दिनँ।
अब यो जस्तै सङ्घ सरकारसँग बाँझिएका कानुनहरू अब प्रदेशले त बनाइसक्यो, तर अधिकार क्षेत्र बाझिएका छन्, त्यो चाहिँ कसरी मिलाएर तपाईँहरूले कार्यान्वयन गर्दै हुनुहुन्छ, अगाडि बढ्नु?
होइन, त्यो त अब कार्यान्वयन नहुने भएका छैन, हुने कुरामा हामी लागिरहेका छौँ, काम गर्दैछौँ। अब कतिपय ऐनहरू संशोधन गरेर जानुपर्छ। यो ऐन कानुन भन्ने चिज चाहिँ स्थायी, चिरस्थायी चिज होइन क्या। यो ढुङ्गामा लेखेको अक्षर भन्छ नि, त्यस्तो हुँदैन क्या कानुन। संविधान पनि त्यो होइन। संविधान पटक पटक आवश्यकताको आधारमा परिवर्तन गर्न सकिन्छ। अपरिवर्तनीय विषय बाहेक, जस्तो नेपाली जनता सार्वभौमसत्ता सम्पन्न छन् भन्ने कुरा, त्यो जनताको अधिकार चाहिँ त्यो चाहिँ अक्षुण्ण हुन्छ। तर ती बाहेकका अरू कुराहरू त संशोधन गर्न सकिन्छ नि त। जस्तो अब हाम्रो सन्दर्भमा पनि अब बनाएका कानुनहरू व्यावहारिक भएनन् भने तिनीहरूलाई व्यावहारिक बनाउन आवश्यकता अनुसार संशोधन गर्दै आएका छौँ, अझ गर्न सकिन्छ, त्यो स्वाभाविक कुरा हो। त्यसमा त कुनै समस्या भएन। मूल कुरा चाहिँ हामी तीन तहले आफ्नो गर्नुपर्ने कामको क्षेत्रमा चाहिँ चाँडो चाँडो ऐन कानुन बनाएर यो समन्वय, सहकारिता र सहजको सिद्धान्त छ नि जुन हाम्रो, त्यसलाई चाहिँ व्यावहारिक र चाहिँ अब सार्थक बनाउनुपर्छ। यो सिद्धान्तको आधारमा हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ अहिले मूल कुरा हो।
तपाईँको सङ्कल्पको विषय सुशासनसँग जोडिएको विषय पछि जोड्छु। अब यो विपद व्यवस्थापनको क्षेत्रमा प्रदेश सरकारले जुन खालको सक्रियता योभन्दा अगाडिका विपदहरूमा देखाएको छ, एउटा साँच्चै भन्नुपर्ने हो भने चाहिँ उत्साहजनक तरिकाले नै जसरी गर्नुपर्ने हो, विपद हुनुभन्दा अगाडि न्यूनीकरणका कुराहरू, विपद प्रतिकारका कुराहरूमा प्रदेश सरकारले जुन कदम चालेको छ त्यो सराहनीय नै छ अहिलेको समयमा हेर्ने हो भने। अब अझै पनि त्यसलाई मजबुत बनाउनका लागि होइन कि विपदलाई चाहिँ अझै धेरै न्यूनीकरण गरेर त्यसबाट हुने जनधनका क्षतिलाई चाहिँ कम गर्नका लागि चाहिँ तपाईँहरूले विशेष योजना के बनाउनु भएको छ?
अब विपद भन्ने चिज हामीले चाहेर हुने चिज होइन यो, होइन, आकस्मिक हुने चिजै हो। तथापि अब जिल्ला जिल्लामा पनि विपद कार्य प्रतिकारी योजनाहरू बनेका छन्। प्रदेशमा पनि हामीले योजना बनाउँदैछौँ। हरेक वर्ष अब नयाँ नयाँ ढङ्गले आएका समस्याहरू चुनौतीहरूलाई सामना गर्ने गरी हामी योजना बनाएर अगाडि जान्छौँ। र अहिले अब विपद हुन नदिने एउटा विषय भयो, होइन, हाम्रो कारणले रोक्न सकिन्छ भने हामी हुन नदिने त्यो एउटा विषय भयो। र अर्को विपदलाई न्यूनीकरण गर्ने यो महत्त्वपूर्ण सवाल छ। र विपद भइहाल्यो भने त्यसलाई व्यवस्थित राहत, उद्धार र त्यसको व्यवस्थापन कार्य त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यता पाटोमा चाहिँ अब सरकारले सूक्ष्म ढङ्गले अध्ययन गरेर ध्यान दिएर आवश्यक योजनाका साथ प्रदेश सरकार अगाडि बढेको छ। र अब सिजनेबल, अब हिउँको विपद छुट्टै हुन्छ, बर्खाको विपद छुट्टै हुन्छ, होइन, अब हिमालको पहाडको विपद छुट्टै हुन्छ, तराईको छुट्टै हुन्छ। यी सबै अनुभवहरूलाई हामीले चाहिँ अब ध्यान दिएर विपदको कामलाई व्यवस्थित गर्ने हिसाबले हामी योजनाबद्ध ढङ्गले अगाडि जाने कार्य गरिरहेका छौँ।
अब तपाईँको सङ्कल्प भनौँ, तपाईँको प्राथमिकताको विषय सुशासन कायम गर्ने विषय, अहिले चाहिँ कोशी प्रदेशका सार्वजनिक सेवा प्रवाह हुने स्थलहरू नागरिक मैत्री छन् कि छैनन्, तपाईँले के पाउनु भएको छ?
यो दुइटै छन्। अब एउटै डालोमा राखेर सबैलाई चाहिँ हेर्न हुँदैन। अब घटना प्रकृति आधारमा अब होइन, घटना विशेषमा हामी जानुपर्छ, होइन, अब त्यसका क्षेत्र विशेषमा हामी जानुपर्छ। अब एउटैमा जस्तो नेता जति सबै खराब, कर्मचारी जति सबै खराब, होइन, अहिले त आम छ नि एउटा कुरा, नयाँ शक्ति जति सबै ठिक, यी पुराना जति सबै बेठिक, यस्तो चाहिँ अब भाष्य निर्माण गरेर हामी जान हुँदैन, होइन।
पक्कै।
अब त्यसमा जुन विशेष घटना विशेष, क्षेत्र विशेष, होइन, इस्यु विशेष हामी जानुपर्छ। त्यसो भएको कारणले अब अहिले जहाँ जहाँ कमी पक्षहरू भएका छन् हामी अध्ययन गर्दैछौँ। ती कमी पक्ष भए ठाउँमा सच्याउने कसरी, होइन, अब राम्रो भए ठाउँमा अझ राम्रो कसरी गर्ने, त्यतातर्फ प्रदेश सरकार जान्छ। र मूलभूत रूपमा खराब गलत गर्नेहरूलाई दण्ड र राम्रो गर्नेलाई पुरस्कृत गर्ने संस्कार, त्यो संस्कृतिलाई हामी स्थापित गरेर जान्छौँ।
सरकारले चाहिँ विशेष गरेर सार्वजनिक सेवाको गुणस्तरीयता कायम गर्नका लागि लामो समयदेखि खालको प्रयास गरिरहेछ, केही ठाउँमा यसको उपलब्धिहरू पनि देखिएको छन्, तर अझै पनि सेवाग्राहीहरू एउटै कामका लागि पटक पटक कार्यालय धाउनु पर्ने कर्मचारीको व्यवहारका कारण त्यस्तो अवस्थाहरू पनि छ। कर्मचारीको प्रवृत्ति किन परिवर्तन हुन नसक्या?
अब हामी आफू राम्रो हुन खोज्नुपर्छ, राम्रो हुने प्रयास गर्नुपर्छ। अब होइन, अब मन्त्रालयले राम्रो ढङ्गले योजना बनाएर अगाडि जानुपर्छ। अघि नै मैले भने नि, गलत गर्नेलाई नसिहत र राम्रो गर्नेलाई पुरस्कृत गर्ने संस्कार स्थापित गर्नुपर्छ। सूक्ष्म ढङ्गले योजना बनाएर कार्यान्वयन गर्नुपर्छ। जहाँ गलत भएको छ त्यहाँ एक्सन गर्नुपर्छ। आम रूपमा सबै चिजलाई होलसेलमा हेर्ने र प्रस्तुत गर्ने, प्रस्तुत हुने कुरा गलत हो। त्यो घटना विशेष, इस्यु विशेष हामीले फोकस गरेर जानुपर्छ भन्ने मलाई लाग्छ। र मेरो मन्त्रालय मातहतका कार्यालयमा, मेरो मन्त्रालय अन्तर्गतका विषयहरूमा जे जे गर्नुपर्छ यसलाई सच्याउनको निम्ति, व्यवस्थित गर्नको निम्ति त्यो गर्न चाहिँ म प्रतिबद्ध छु। मैले सङ्कल्प पनि गरेको छु। सुशासनलाई पहिलो प्राथमिकता मेरो हुनेछ।
अब संवादको अन्त्यमा मन्त्रीज्यू, तपाईँको आगामी योजनाहरू के के छन् त्यसले चाहिँ जनतालाई प्रत्यक्ष सकारात्मक रूपमा प्रभाव पार्नेछ?
पहिलो कुरा आवश्यकता अनुसार आवश्यकताको सिद्धान्तको आधारमा कानुन निर्माण गर्ने, जहाँ जहाँ जुन जुन क्षेत्रमा कानुनको आवश्यकता महसुस गरेका छौँ, जस्तो नागरिकका अधिकारलाई प्रत्याभूत गर्ने, मानव अधिकारलाई प्रत्याभूत गर्ने, संविधानले हैन किटान गरेका नागरिक स्वतन्त्रताका समानताका अधिकारहरूलाई प्रत्याभूत गर्ने, त्यो गरी कानुन बनाउनु पर्ने जहाँ जहाँ आवश्यकता छ त्यो कानुन बनाउनु पर्छ र त्यसमा ढिलासुस्ती गर्न हुँदैन भन्ने मान्यतामा म छु। अब जस्तो प्रदेशको चाहिँ अब आय स्रोतहरू वृद्धि गर्ने, आम्दानीका क्षेत्रहरूलाई अलि फराकिलो बनाउने, जबसम्म चाहिँ हामी आत्मनिर्भर हुन सकौँ त प्रदेशहरू रहन हुन सक्दैन हैन। परनिर्भरतामा आधारित प्रदेश बनाउने कि आत्मनिर्भरतामा आधारित प्रदेश बनाउने, आत्मनिर्भरतामा आधारित प्रदेश बनाउनुपर्छ भन्ने मान्यतामा हामी छौँ। त्यस आधारमा चाहिँ अब राजस्वका हैन क्षेत्रहरूलाई अलिक फराकिलो बनाउने, हैन जनताको सेवा सुविधालाई पनि मध्यनजर राख्ने र त्यो क्षेत्रमा चाहिँ आवश्यक पर्ने कानुनहरू तत्काल निर्माण गर्ने, बनिएका कानुन कार्यान्वयन गर्न काहीँ नियमावली कार्यविधि नबनाएर समस्या छ भने त्यसलाई तत्कालै बनाउने, एकदम एक्सन ओरिएन्टेड भएर काममा लाग्नुपर्छ भन्ने मलाई लागेको छ यो कानुन निर्माणको सन्दर्भमा। अरू प्रशासनिक र सुरक्षाको कामहरू, विपदका कामहरू पनि सोही बमोजिम तुरन्त परिणाम दिने गरी, परिणाम आउने गरी काम गर्नुपर्छ र सानो काम गरियोस्, थोरै काम गरियोस्, तर त्यसले परिणाम दियोस्, त्यो पक्षमा म छु। होलसेलमा चाहिँ ठुल्ठुला आदर्शका कुरा गरेर अब काम चाहिँ अब परिणाम चाहिँ जिरो हुन्छ भने त्यसको कुनै अर्थ छैन, तर परिणाम दिनु पर्यो। थोरै सानो काम गरियोस् तर त्यसको परिणाम सकारात्मक आउनु पर्यो। त्यो एक्सन ओरिएन्टेड भएर काम गर्ने सोचमा म छु। त्यही हिसाबले जाने कुरा यहाँको यो टेलिभिजन मार्फत आम कोशी प्रदेशका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु र म सबैलाई अनुरोध गर्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण संवाद र समयको लागि धन्यवाद छ मन्त्रीजी।
नमस्कार। तपाईँहरूको टेलिभिजन परिवार जसले चाहिँ अब मलाई यो बोलाएर यो महत्त्वपूर्ण अवसर दिएको छ, नेपाली जनताहरू खास गरी कोशी प्रदेशका आदरणीय सार्वभौम जनताहरूसँग चाहिँ अब साक्षात्कार हुने अवस्था सिर्जना गरेको छ। म यो टेलिभिजन सिङ्गो परिवारलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। नमस्कार।
हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम प्रदेश डायरीको आजको विषयवस्तु हामीले विशेष गरेर समग्र कोशी प्रदेशमा सुरक्षा व्यवस्थापनको अवस्था कस्तो र निर्वाचन सम्पन्न गर्नका लागि प्रदेशको सुरक्षा रणनीति के हो, सङ्घीयता कार्यान्वयनमा प्रदेशको जिम्मेवारी र विशेष गरेर सङ्घीयता कार्यान्वयनको पक्षलाई बलियो बनाउनका लागि प्रदेश सरकारले गरिरहेका कामहरू के के र कानुन निर्माणमा प्रदेश सरकारको उपलब्धि के लगायतका विषयवस्तु समेटेर आजको प्रदेश डायरी कार्यक्रम गरेका छौँ। कार्यक्रमको समय सकिएको छ। एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।